पछिल्लो समय युट्युबमा धेरै नै रुचाइएकी नेपाली चेली बिशाखा शाहीलाई अहिले अवसरका ढोकाहरू खुल्न थालेका छन्। एकदमै खुसीको कुरा, उहाँलाई काठमाडौँबाट आज मात्रै अवसर मिलेको छ। यसै सेरोफेरोमा हुनेछ आजको यो भिडियो। त्यो अवसर पाउँदा कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छु।
खुसीले रुनु त हुन्न नि।
छैन। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलम्बिलाम्बितं भुजङ्ग तुङ्ग मालिका डमड्डमड्ड।
प्रतिभा काठमाडौँ जाँदैछ है, बिशाखाको त्यो भोइस चाहिँ अब सबै नेपालीले सुन्न पाउनुहुनेछ। त्यो धेरै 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 राम्रो कुरा हो, यो खुसीको कुरा पनि हो। यति मात्र हुने छैन, आज बिशाखाले नाचेर पनि देखाउनु हुनेछ र गाएर पनि देखाउनु हुनेछ।
तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको सालको पातको टपरी हुन्।
र अर्को ब्रेकिङ कुरा चाहिँ बिशाखाको साथमा आज उहाँको बहिनी पनि हुनुहुन्छ। र अब दिदी बहिनीलाई राखेको छु, यो विषयवस्तुलाई पनि म जोड्छु। आज बहिनीबाट सुरुवात हुन्छ।
माया गर्ने मुटुले हो निधारले होइन।
यो सम्पूर्ण दर्शकहरूको लागि है।
हजुर। दारी फुल्यो बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउरा, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, हे भइगो भइगो तिमीसँग पिरिम नलाउने।
यसै सेरोफेरोमा छ, यहाँहरूलाई भिडियो हेर्न म अनुरोध गर्न चाहन्छु। भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याउनु होला।
त्यो खबर हेरेर बस्नुहुने दर्शकहरूमा म बिशाखा शाहीको नमस्ते। र यदि हजुरहरूलाई मेरो भोइस कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु दाङ जिल्लाबाटै। यो भिडियो पनि सार्वजनिक गरेको छु। अत्यन्तै मिठो गीत गाउन सक्ने बिशाखा शाही यहाँहरू धेरैले रुचाउनु भएको स्वर हो। आज भने चाहिँ मैले उहाँहरू दिदीबहिनीलाई राख्दैछु है। बिशाखाको बहिनी पनि गीत गाउनु हुँदो रहेछ। हेरौँ कस्तो हुन्छ आजको यो भिडियो। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याउनु होला। उहाँको स्वरमा के कति कमी कमजोरी छन् ती पनि कमेन्ट गरिदिनु होला। बहिनीले त सिक्नु भएको छैन, बहिनीको स्वर राम्रो छ है, जस्तो गाए पनि राम्रो हुन्छ। बिशाखाको बरु कमी कमजोरीहरू छुट्याइदिनु होला। दुवैजनालाई स्वागत छ तातो खबरमा।
धन्यवाद।
म यतापट्टि जान्छु है त।
ओके,
तपाईँको दिदी बहिनी कस्तो सम्बन्ध हो यो? यतैबाट जान्छु है। को पढ्नुहुन्छ उहाँ?
म यहाँको फुपूको छोरी।
को जेठी हो दुइटामा चाहिँ?
म
नानी चाहिँ कतिमा पढ्नुहुन्छ?
8मा।
8मा, तपाईँ 9मा है।
हजुर,
होमवर्क सिकाउनुहुन्छ कि हुन्न?
मैले सिकाउँछु, कुट्छु नि
सिकाइसिन्छ।
झगडा हुन्छ कि हुँदैन तपाईँहरूको?
त उसलाई होमवर्क गर भनेर। हजुर, झगडा हुन्छ नि।
कुट्नु पनि हुन्छ? ए, यहीँ पो झगडा गराउनु पर्छ क्या हो? हुन्छ? को पढाइमा को जान्ने छ दुइटामा?
झगडा को भयो? ऊ नि
ए, गीत गाउनमा यता उनी, पढाइमा उनी हो। के छ नानी खबर? ठिकै छ?
हजुर ठिकै छ।
दिदीको स्वर कस्तो लाग्छ बहिनीलाई?
एकदम राम्रो।
एकदम राम्रो।
हजुर।
बहिनीको स्वर दिदीलाई कस्तो लाग्छ?
राम्रो गाउँछ उसले।
गाउँछ राम्रो कि ठिकै? ए ठिक छ।
ठिक हो,
के छ खबर? अब खबर सोध्छु है त दुवैजनालाई है त। ठिक छ?
ठिक छ।
बहिनीको नाम के हो तपाईँले पनि चिनाइदिनु पर्यो।
कामना शाही।
कामना शाही हो है।
हजुर,
ल अब गीतै सुनौँ है त दिदी बहिनीको है त। तपाईँहरूको बाँकी परिचय त म अघि अघिको इन्टरभ्यूमा पनि भइसकेको छ होइन। कामना बहिनीको नाम रहेछ। ल गीत सुनौँ है त।
ओके।
छलफल हो कुन गाउने होइन? ल।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। धड्कन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो यो मुटुमा तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो, तिमी जिन्दगी।
वाउ, रोकेँ है त। बहिनीको चाहिँ इन्टरभ्यू यतापट्टि राखेर दिदीको उता राख्नुपर्छ। अवसर मिलिसकेको छ कि छैन नानी? इन्टरभ्यूहरू धेरै आयो, कतिपय दर्शकहरूले तपाईँहरूको गीतको अपेक्षामा हुनुहुन्छ है। तपाईँ गोल्डन आइडलको लागि पनि त्यहाँनिर पनि हुनुहुन्छ होइन? अहिलेसम्म काठमाडौँबाट नानीलाई बोलाउने चाहिँ कोही लाग्नु भएको छ कि छैन अहिलेसम्म?
बोलाउन लाग्नु भएको छ।
कसले हो थाहा छ?
हाइलाइट्स नेपाल।
नेपाल, ए म्युजिक कम्पनी हाइलाइट नेपालले बोलाउनु भएको।
हजुर
ए तपाईँहरूको लागि चाहिँ त्यो अवसर चाहिँ उहाँहरूले दिलाइदिने कुरो छ।
हजुर।
ए भनेपछि त त्यो त एकदमै खुसीको कुरा रहेछ नि त होइन? कहिले आएको त्यो अवसर?
आज बाबालाई फोन आएको थियो। म हजुर
ए त्यो अवसर पाउँदा कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
खुसीले रुनु त हुन्न नि।
छैन।
अब दिदीबहिनीकै गीत सुन्नुपर्छ र एकदमै खुसीको कुरा रहेछ र उहाँहरूलाई यो अवसर आएको भनेको अत्यन्तै राम्रो, किनभने प्रतिभा काठमाडौँ जाँदैछ है। बिशाखाको त्यो भोइस चाहिँ अब सबै नेपालीले सुन्न पाउनुहुनेछ, त्यो धेरै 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 राम्रो कुरा हो, यो खुसीको कुरा पनि हो। र अब दिदी बहिनीलाई राखेको छु, यो विषयवस्तुलाई पनि म जोड्छु। आज बहिनीबाट सुरुवात हुन्छ। नानीको सबैभन्दा मनपर्ने गीत कुन हो?
मलाई सबै मनपर्छ।
एउटा एउटा छान्नुहोस् त।
देशवासी त ल
रेडी 1 2 3 स्टार्ट। ल
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझाउ मलाई सम्झाउ मलाई, सम्हाल यो मनलाई कसरी, कसिम कसिम हाम्रो मायाले कसिम, नछुटोस् बाँधौँ हामी कसिम।
वाह, दिदीबहिनी बसेर कहिले काहीँ टिकटक बनाउनुहुन्छ कि हुँदैन?
बनाउँछौँ।
ल दुईजनाले बनाइदिनु न त एक्टिङ गरी गरी, त्यो चाहिँ मजा आउँछ जस्तो लाग्यो होइन? यो खुसीको कुरा पनि छ नि त, तपाईँलाई त्यति ठुलो म्युजिक कम्पनीबाट हालबाट त्यतिखेर अवसर आएपछि दर्शकहरू त खुसी हुनुहुन्छ। बिशाखाले वा अब बिशाखाको गीत आउनुभयो, अझ अझ खुसीको कुरा त राज सिग्देलले गाउनु भएको गीतको तपाईँले पनि गाउँदै हुनुहुन्छ, जसमा चाहिँ तपाईँको बाबाको शब्द छ है, लिरिक्स छ है। अब दुईजनाले ल दारी फुल्ले बैसैमा चस्मा लाउँछु पावर हुन्छ टिकटक है। ल है त, रेडी 1 गाउँदै गर्ने है त। 1 2 3 स्टार्ट। ल 1 2 3, खोइ स्टार्ट भनेपछि त ड्याङ्गै पो गइहाल्नुपर्छ त अनि, यो त भएन त नि। ल रेडी 1 2 3 स्टार्ट। ल ल
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दिनौ।
एक्टिङ पुगेन, स्टप, एक्टिङ पुगेन, एक्टिङ पुगेन। ल है त, चस्मा भने त यसरी पो हो त। ल पावर, ल रेडी 1 2 3 जम्प।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ
फुल्यो बैसैमा चस्मा लाउँछौ
भएन, चस्मा ल ल ल ल ल ल जुम गरेर मजाले मिलाएर चटक्क पारिदिनु है त।
चस्मा लगाएर आउनु भएको छ।
Ready 1 2 3 start go. ल
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउरा, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, हे भइगो भइगो तिमीसँग पिरिम नलाउने।
दारी फुल्यो चस्मा लाउँछौ दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ भइगो भइगो तिमीसँग भइगो भइगो तिमीसँग
एकदमै एकदमै राम्रो छ, अत्यन्तै राम्रो छ। अनि के छ बाबाले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो भने त्यो अवसर चाहिँ उहाँहरूले कल गर्दा के भन्नुभयो बाबाले?
अब एकछिन, ए एकछिन सरी।
अब इक्जाम सिक्जाम सक्ने, पोखरा आइडलको त्यो सकिसकेर चाहिँ गर्ने हो।
हजुर हजुर
जे होस् यी अवसरहरू त तपाईँहरूले गुमाउनुहुन्न जे भए पनि।
हजुर हजुर
पहिले त पढाइ तपाईँको इक्जाम पनि चलिरहेछ है, अहिले इन्टरभ्यूहरू धमाधम भए पनि उता पढाइ पनि छ है। पोखरामा भइरहेको गोल्डन आइडलमा पनि तपाईँ हुनुहुन्छ, त्यहाँ जित भयो भने त अझै अर्को उत्सव हुन्छ।
हजुर।
यो तपाईँको काठमाडौँको यात्रा, काठमाडौँवासीले तपाईँलाई चाँडै स्वागत गरून्। अब अर्को गीत दुई तिनवटा सुनौँ अनि है त, हुन्छ? म पनि जाँदैछु आज काठमाडौँ। ल स्टार्ट।
आज हामी ओम शान्ति पार्कमा आएको छौँ होइन, यो धार्मिक स्थलमा।
हजुर
अनि म ताण्डव सङ गीत म थोरै यस हजुर एक लाइन गाउँछ।
पनि गाउनुहुन्छ? ल एक लाइन जाओस् है त। ल हुन्छ, ल हुन्छ।
स्थले गले बलम्बिलाम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनाडभर्डमर्भयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्।
जय शम्भु है। के एकदमै मिठो, एकदमै मिठो। अब एक दुईवटा दिदीबहिनीको गीत सुनौँ है त। दिदी भाइरल हुँदा बहिनी कतिको खुसी छ नि?
एकदमै खुसी छु।
एकदमै खुसी छु।
हजुर।
कति एकदम भने कति हुन्छ हातले देखाउनु त?
यति धेरै भन्नै सकिँदैन।
कति धेरै भन्नु त? ए भन्नै सकिँदैन। झगडा अहिले यो बिचमा चाहिँ दिदीबहिनी यसरी अहिले चाहिँ झगडा भएको छ कि छैन कि अझै पनि हुन्छ
भइरहेको छ।
झगडा? के
झगडा भन्नाले नि त्यस्तो सिरियसली होइन, मजाक मजाकमा कहिले कसो पिटापिट त्यसै नै
हुन्छ? घरमा बाबा मम्मी हुनु भएन भने त दुईजनालाई मात्रै छोड्नुपर्ने अवस्था पनि रहेनछ है। हो,
होइन, छोड्दा नि केही हुन्न, त्यसरी लड्दिनँ होइन।
के विषयमा तपाईँहरूको झगडा हुन्छ नि अब त्यो पो बुझ्नु पर्यो। खाना कसले पकाउने, भाँडा कसले माझ्ने, कपडा कसले धुने, मैले हिजो घर बढाएको आज तैँले बढाएर भन्ने हो कि के विषयमा हुन्छ?
होइन होइन, त्यस्तो कुरो काममा होइन, अब हामी त्यस्तै मजाक मजाकमा चल्ने गर्छौँ, त्यस्तो केही रिजन
होइन, त्यस्तो काममा आएन।
कि पाउडर मैले भन्दा तैँले धेरै लाइस्, तैँले भन्दा मैले धेरै लाइस्, गाजल कति राम्रो लाग्यो भन्ने त हुँदैन त्यो।
छैन झन्, त्यस्तो कहाँ हुनु।
त्यसो भने नत्र मेरो होमवर्क गर्दै सिकाइदिए भन्नेमा पनि होइन, भनेपछि झगडै हुँदैन रहेछ होइन। ल अब गीतै सुनौँ है त। गायिकाहरूसँग बसेर रमाइलो कुराकानी भइरहेछ। हरू राखेको छु, बहिनी पनि जोडिनु भएको छ है। बहिनीलाई पनि सँगै यहाँनिर हामी यो पार्कमा घुम्न आउँदाखेरि चाहिँ बहिनी पनि आउनुभएको रहेछ। बहिनी पनि गीत अलिअलि गाउनु हुँदो रहेछ। त्यही अब बहिनीको जति त अर्को बहिनीले गाउनुहुन्न होइन, त्यस कारणले पनि समावेश गरौँ न। एउटा यो हौसला पनि हो, दिदीबहिनीको चिनजान पनि हो, यो एउटा सम्झना पनि हो। आजै हामी काठमाडौँ ब्याक हुँदै थियौँ उहाँको भिडियोहरू लिएर चाहिँ, त्यो भएर पनि हो। ल अब कुन गीत गाएर सुनाउने त?
सुन साइली साइली
ल तपाईँले पनि मुख हल्लाइदिए जस्तो गर्नु, म चाहिँ गाइदिए जस्तो गर्छु है त। ल
लो पिचमा ठिक हुन्छ। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
एकदमै मिठो। यो कसको ब्याग हो?
मेरो।
पैसा छ कि क्या अहिले खाजा खाने? भन्नु त।
हजुर छ।
तपाईँ कुन गीतमा नाच्नु भएको छ अहिलेसम्म?
म अब कसरी भन्दै, म टप्पा सङहरूमा, इन्डियन सङहरूमा,
नेपालीमा कुनमा?
नेपालीमा कुनमा नाचेको छु अब बिर्सिसकेँ क्या त्यो।
एउटा एउटा छान्नुहोस् त। यहाँ कति धेरै गायकै गायक हुनुहुन्छ क्या, उहाँहरूलाई बोलाएर गीत गाउन लाउने, तपाईँलाई यो पार्कमा नचाउने।
म नाच्दिनँ न,
नाचे पो राम्रो हुन्छ त। कुन कुन गीत भन्नु त नाच्नु भएको?
हजुर नाच्नु न।
मलाई त आउँदै आउँदैन, मलाई यो माइक समात्न बाहेक केही गर्न आउँदैन है।
आउँछ,
खाना खान आउँछ है। सुन्नु त नानी, कुन गीतमा नाच्नुहुन्छ हौ?
ऊ नाच्छ, ऊ नाच्छ, म गाउँछु नि त।
अनि दुवैजनालाई नचाउँछु नि त मैले त, एक्लै त कहाँ हुन्छ त। ल भन्नु त कुन गीतमा हो? यता अडियन्सबाट दिनु पऱ्यो। कुन गीतमा नाचे हुन्छ नानीले? सालको पातको टपरी हुने हे बरै नहुने सल्लाहको शक्ति आउनु पऱ्यो। ल
ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
हे बरै नलाउ पछि हल्लैको। दर्शकबिन, अहिले तातो खबरमा हामी दाङ जिल्लाबाट छौँ, जुन बहिनीको भिडियो लगातार सोसल मिडियाहरूमा आइरहेको छ, छाइरहेछ, दर्शकहरूले मन पराइराख्नु भएको छ। आज दिदीबहिनीलाई नाच्न लाएर गाउन लाएर हामीले भिडियो पनि बनाइसकेका छौँ। त्यो भिडियो हेरेर यहाँहरूले मन पनि पराइदिनु भएको छ र खुसीको कुरा उहाँलाई अवसरका ढोकाहरू खुल्दैछन्। दर्शकहरूले जति माया साथ सपोर्ट दिनुभएको छ, त्यसरी नै जो काठमाडौँमा रहनुभएका सङ्गीतकार, सङ्गीतलाई माया गर्ने सङ्गीतका पारखीहरूले उहाँलाई काठमाडौँ स्वागत गर्दै हुनुहुन्छ। त्यो धेरै राम्रो कुरा हो। र बहिनीको पनि पोखरामा भइरहेको गोल्डेन जुन आइडल चलिरहेछ त्यहाँनिर पनि उहाँ अझ माथि जाने पनि हामी आशावादी छौँ, किनकि सबै नेपालीहरूले त्यहाँनिर अहिले अत्यन्तै रुचाउनु भएको छ। उहाँको भिडियो त्यहाँ पनि हेरेर धेरैले सपोर्ट गर्नुभएको छ। यो अत्यन्तै उदाहरणीय काम भएको छ यहाँहरू दर्शकको कारणले र खुसी छौँ हामी पनि। र नानीलाई अन्त्यमा एउटा गीत गाएर दर्शकहरूलाई के भन्नु छ, छुटेका कुराहरू जुन चाहिँ अहिलेसम्म नभनेका कुराहरू है त, ल के भन्नुहुन्छ? अन्तिम गीत कुन गाउनुहुन्छ? तपाईँ पनि गरेर सघाउनु पऱ्यो है त।
म बाँचेकै यो गीत ल।
ल,
ल। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन।
माया गर्ने मुटुले हो निधारले होइन, सुन ए
सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
यो सम्पूर्ण दर्शकहरूको लागि है।
हजुर,
के भन्न चाहनुहुन्छ दर्शकलाई अन्त्यमा?
सम्पूर्ण तातो तातो खबर हेरेर बस्नु,
होइन, चिसिसकेको छ मौसम, यत्रो 5 बजिसकेको छ, सम्पूर्ण चिसो चिसो खबर भन्नु अब। ल भन्नु मजाले।
सम्पूर्ण चिसो चिसो खबर हेरेर
होइन होइन, तातो तातै भन्नु, तातो।
फेरि कस्तो हुनुहुन्छ। ल,
ल
सम्पूर्ण तातो तातो खबर हेरेर बस्नुहुने दर्शकहरूमा
तपाईँले तातो तातो भनेकै मिलेन, तातो तातो होइन, तातो तातो चाहिँ।
तातो तातो सम्पूर्ण तातो तातो खबर हेरेर बस्नुहुने दर्शकहरूमा मेरो साङ्गीतिक अभिवादन र मलाई भोट गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
ल ल स्टार्ट, ल त्यही भन्नुहुन्छ। ल दर्शकहरूले भोट गरिदिनु होला।
हजुर।
बहिनी के भन्नुहुन्छ?
अनि यो यदि आजको अन्तर्वार्ता हजुरलाई राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र अन्तिममा बेल आइकन थिच्न नबिर्सिनु होला भन्न चाहन्छु।
ल एकदम thank you so much. ल नानी के भन्ने हो?
म के भन्न चाहन्छु भने सकेसम्म मेरो दिजूलाई भोट गरेर जिताइदिनु होला।
दिजु देखेको जितेको देख्ने मन छ?
हजुर छ, धेरै खुसी छु।
कतिको खुसी हुनुहुन्छ? हातले देखाउनु त कति? यति खुसी हो। ल एकदमै। ल बहिनी दिदी मिलेर बस्ने, राम्रो पढ्ने, ठुलो मान्छे बन्ने, ज्ञानी बन्ने, बाबा मम्मीले भनेको मान्ने, सब थोक है त मेरो आशीर्वाद है त। ल आयुष्मान भन्ने गर्दा है त।
हजुर हजुर, लागोस् लागोस्।
हजुरले भने।
ल thank you so much दर्शकहरू सम्पूर्णलाई यो भिडियो हेरिदिनु भएकोमा एकदमै यहाँहरूप्रति हामी आभारी छौँ, किनभने बहिनीको भिडियोलाई यहाँहरूले अत्यन्तै रुचाइदिनु भएको छ। सम्पूर्ण नेपाली दर्शकबिनहरू यहाँहरूलाई धेरै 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 धन्यवाद। अबको यात्रा हाम्रो काठमाडौँतिर हुनेछन्, अन्य धेरै भिडियोहरू आउनेछन्। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नछुटाउनु होला, सब्सक्राइब गरेर जोडिनु होला। 10 लाख हामी छिटै पुग्दैछौँ, यसमा यहाँहरूलाई पनि सहभागिता छ है। Thank you so much video बहिनीहरूलाई पनि है त। Thank you so much.
Thank you.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।